अभिनेता राजेश हमालले आफ्नो कमब्याक फिल्म नरसिंह अवतारको छायांकन थालेका छन्। बिहिबार बालाजु स्थित चलचित्र विकास संस्थानको स्टुडियोमा शुभसाइत पूजा गर्दै फिल्मको छायांकन थालिएको हो। हमाल आधा दशकभन्दा लामो समयपछि फिल्मको छायांकन सेटमा फर्किएका हुन्। दिवाकर भट्टराईले निर्देशन गर्ने यो एक्सन सोसल ड्रामा फिल्मसँग हमालका केही रोचक किस्सा पनि छन्। यो फिल्ममा हमालले 33 वर्षपछि छविराज ओझासँग सहकार्य गरेका छन्। ओझा हमालको डेब्यू फिल्म युगदेखि युगसम्मका निर्माता हुन्, तर नरसिंह अवतारमा ओझा वितरक हुन्। हमालजीसँग लामो समयपछि काम गर्ने अवसर जुरेकोमा खुसी छु, ओझाले संक्षिप्त प्रतिक्रिया दिए। हमालले पनि फिल्मको कथा भिन्न रहेको र टिम राम्रो रहेकाले आफू फिल्म खेल्न तयार रहेको बताएका छन्। फिल्मको छायांकन सुरु गर्न आयोजित समारोहमा हमाल र ओझा सँगै देखिए। ओझाले नरिवल फुटाए भने चलचित्र संघका अध्यक्ष तथा यो फिल्मका निर्माता नरेन्द्र महर्जनले क्ल्याप हाने। करण श्रेष्ठले एक्सन घोषणा गरे। यो फिल्ममा हमालले पछिल्लो पुस्ताका कलाकारसँग स्क्रिन सेयर गर्दैछन्। राज कटुवाल, नीति शाह, सनिसा भट्टराई र अर्जुन श्रेष्ठ अन्य कलाकार हुन्। निर्देशक भट्टराईले यो फिल्म आफ्ना लागि चुनौतीपूर्ण रहेको बताएका छन्। राजेश दाईले धेरै स्क्रिप्ट नगरेर मेरो स्क्रिप्ट गर्नु नै मेरो लागि च्यालेन्ज हो, किनकि राजेश दाईलाई कन्भिन्स गर्नलाई नै मलाई 3 महिना लागेको थियो, उनले भने। निर्माता महर्जनले भिन्न तरिकाले फिल्म बन्ने भएकाले आफू लगानी गर्न तयार रहेको बताएका छन्। अभिनेता कटुवालले सानैदेखि हेर्दै आएको हिरोसँग फिल्म खेल्न पाउँदा उत्साहित रहेको बताएका छन्। मैले सानैदेखि उहाँका पोस्टर कलेक्सन गरेर उहाँ जस्तै हिरो बन्ने सपना देख्थे, उनले भने। अभिनेत्री शाहले हमालको कारण आफू यो फिल्ममा जोडिएको बताएका छन्। सनिसा भट्टराईले आफ्नो बुबा राजेशको फ्यान भएको र अहिले उहाँसँगै फिल्ममा काम गर्न पाउँदा उत्साहित रहेको सुनाएका छन्। फागुन 14 गते शिवरात्रिलाई प्रदर्शन मितिको रूपमा तय गरिएको छ। प्रदर्शन मिति घोषणा गरेको यो फिल्ममा राजेश हमाल, सरोज खनाल, राज कटुवाल, नीति शाह, सनिसा भट्टराई, दिपा शाही, प्रशान्त ताम्राकार, निर शाह, रमेश चन्द्र सोडारी, प्रकाश कुँवर लगायतको अभिनय रहनेछ। 8 वर्षपछि यो फिल्मबाट हमालको पुनरागमन हुँदैछ। उनले यो फिल्मको लागि केही समयदेखि भिन्न लुक्स बनाइरहेका छन्। यो फिल्ममा हमालले सरोज खनालसँग 30 वर्षपछि सहकार्य गर्दैछन्। उनीहरूले यसअघि सडकमा सहकार्य गरेका थिए। क्रिएटिभ सिने आर्टको प्रस्तुति रहने यो फिल्मका द्वन्द्व निर्देशक चन्द्र पन्त हुन्। यो फिल्मलाई महर्जन सहित परशुराम बस्नेत र ध्रुव न्युपानेले संयुक्त रूपमा निर्माण गर्दैछन्।